हेलो गाइस, आज चाहिँ म सिलगढी जाँदैछु। मेरो साथीहरू चाहिँ ऊ पर बसिराखेको छ। ऊ हामी चाहिँ अमरनाथ यात्रा जानुको लागि चाहिँ यहाँ चेकअपको लागि आएको, टेस्टको लागि सबै टेस्ट गरेर जानु पर्दो रहेछ हो। डिस्ट्रिक्ट हस्पिटलमा आएको। अमरनाथ यात्रा जाँदाखेरि चाहिँ होल बडी चेकअप भएर जाँदो रहेछ नि त। अन्त यहाँ आएको 3 दिन भइसकिसक्यो, हत्तु भयो। आज पनि त्यो लन्चको टेस्ट चाहिँ नहुने रहेछ, इको मात्रै हुन्छ अरे आज। डिस्ट्रिक्ट हस्पिटल अरे, काउन्टर चाहिँ यहाँ रहेछ। पुरा भिड। ब्लड टेस्ट, एसएसजी, इको, लन्चको सबै हुँदो रहेछ। एक्सरे हुँदो रहेछ होइन, गर्नु पर्दो रहेछ। अनि मात्रै सुपरिन्टेन्डेन्ट भन्नेले चाहिँ अथोरिटी दिँदो रहेछ। अनि डाक्टरले हेरेर चाहिँ अनि सर्टिफिकेट दिँदो रहेछ। ए हाम्रो टिमहरू चाहिँ यहाँनिर छ सबैजना। अमरनाथ यात्रा जानुको लागि चाहिँ हामी सबैजना पुरा यहाँ टेस्टको लागि आएको छौँ यो डिस्ट्रिक्ट हस्पिटलमा। तर एउटा एउटा टेस्ट हुँदो रहेछ। 4 दिन भइसक्यो धाएको, आज पनि इको मात्रै हुन्छ अरे। मेरो चाहिँ लन्चको पनि भइसकेको छ, साथीहरूको चाहिँ भएको छैन। अब फेरि भोलि आउनुपर्छ। लु अब टाइम पास गर्नुपर्छ होला। 4 बजीसम्म चाहिँ, 4 बजी मात्रै हुन्छ अरे इको। 4 बजीसम्म चाहिँ अब कहाँ बस्नुपर्ने हो? अब मार्केट घुम्नु जाने, मार्केट घुम्नु जाउँ। अब मार्केट घुम्नु आएको, टाइम पासै नहोला जस्तो त। मजाको रहेछ, डिजाइन होला। केटीहरूलाई ठिक हुन्छ हौ त्यस्तो। यस्तो म पनि हाफ त मन पर्दैन। यो रातो यस्तै त यो सादा त। घुम्दा घुम्दा हत्तु भयो हौ, जाउँ हौ। गाइस, मैले चाहिँ यो कुर्ती मन पराएँ हो। यो चुन्नी चाहिँ, यो दोपट्टा चाहिँ, यो चाहिँ पेन्टी होइन, पेन्सिल पेन, यी पेन्सिल पेन। अब हामी चाहिँ अब फेरि उता अगाडि जे देख्छ यसो देखाउँदै जानेछौँ। तर टाइम पास हो यो चाहिँ, हाम्रो उहाँ टाइम भएको छैन नि त हस्पिटलमा कि, त्यही कारणले टाइम पास हो। मैले चाहिँ किने प्लास्टिकमा। के हो मन्दिर, माता रानीको मन्दिर रहेछ। शिव पार्वतीको पो रहेछ त, शिवको मात्रै हो। नीलकण्ठ शिव मन्दिर। ल भोलेनाथ हामीलाई पनि बोलाऊ, छिट छिटो सबै डकुमेन्टहरू बनियोस्। फर्केको है गाइस। अब हामी चाहिँ
কি লাগবে দেখো, লেহেঙ্গা ছ।
बेग सब बेगको दोकान रहेछ यहाँ चाहिँ। कसलाई हौ नि यो चाहिँ? ओ
नानी त हेर्नु कत्रो छ सबैको नानी। यत्रो सानो त सानो।
ए हिजो भएको नानीलाई ठुलो छ अरे भन्दैछ। अनि भोले बाबा कहाँ हिँडेको साथी हो? ट्यामपास त ट्यामपास राम्रै रेलको लिकमा रेल पो हिँड्ला भन्दाखेरि मान्छे हिँडेर केही छैन। बजरङ्ग बोली हनुमान, बजरङ्ग बोली हनुमान।
जय बजरङबली।
सुधा छोडिया त। लु अब दिक्क भयो, अब राख्ने हस्पिटल पुगेर गर्ने। हाम्रो टिमहरू चाहिँ पुरा यहाँ हाई काट्दै बस्दा बस्दा कोही ऊ त्यस्तो सुतिन्जेली भइसकिसक्यो। ऊ 4 बजीको हाम्रो एपोइन्टमेन्ट चाहिँ हाम्रो 4 बजीको छ इकोको कि। अन्त सबै गइसक्यो हस्पिटलको मान्छेहरू पनि जम्मै सब खाली भइसक्यो। हाम्रो चाहिँ इको 4 बजी हुन्छ अरे, अनि पुरा ढिलो पर्खिराखेको छौँ। भर्खर त 3 बजेछ, बल्ल डाक्टर आयो। यी हामी बिहानदेखिको बसेको अर्कोलाई पो बोलाएर लग्यो हो। यस्तो छ। अनि हामीलाई त अन्त रातभरि रुङ्गै जिउँदै बनाउन आँटिसक्यो त।
होइन, 4 बजी आउँछ डाक्टर भनेको थियो नि, 4:45 भइगयो, डाक्टर आयो अहिले। तर अब कति टाइम लाग्छ, 4:45 बजीदेखि एउटा पेसेन्ट बसेको, हेरौँ न कति टाइम लाग्दो रहेछ। यस्तो गर्दा त अब हाम्रो घर टाढो छ, अब हामीलाई त बस टिकट पाउँदैन होला।
त्यही त,
अब हामीलाई यहाँदेखि बागडोग्रा, बागडोग्रादेखि चाहिँ अनि त्यहाँदेखि अटोमा
डाक्टरकै गाडीमा पुऱ्याइदियो भन्नुपर्छ ल।
डाक्टरको गाडीमा पुऱ्याउन मात्रै हुन्छ, डाक्टरको गाडी अलिक सानो पर्छ होला, 5 जना।
मास्क त मेरो त छ छनु त
मास्क चाहिँ
खै अब हामीलाई बोलाउँछ।
मलाई लाग्छ बल्ल नै बोलाउँछ।
हाम्रो चाहिँ सुधालाई लग्यो, एकजना पेसेन्ट लगेको थियो, फेरि अर्को हुलिहाल्यो हाम्रो पछाडि। हामी चाहिँ पछाडि नै हुने रहेछौँ। को अरे सानो प्रधान जाऊ अरे हौ। अब दोस्रा साथी गयो हाम्रो। हो, हाम्रो एकजना फेरि निस्क्यो।
लु आयो सानो पर्दा। जानु। डर लाग्यो।
डर त लाग्दैन। अब लास्ट हाम्रो ऊ साथी। लु अब चाहिँ हामी एकैचोटि सर्टिफिकेट थापिवरिकन मात्रै नै देखाउँछौँ। सर्टिफिकेट भन्नाले उयो के अरे यसको
सर्टिफिकेट चाहिँ।
रिपोर्ट चाहिँ अब एकछिन पछाडि सबैजनालाई गरिसकेपछि दिन्छ अरे। अब रिपोर्ट थापिवरी भन्छौँ नि। गाइस, हामी चाहिँ हिजो राति निकै नै रात पर्यो र अलिक ढिलै हुने पर्यो रिपोर्ट चाहिँ, त्यही कारणले राति रिपोर्ट नल्याएर चाहिँ अब भोलि एकजना साथी गएर ल्याउने भनेर भन्यो। अन्त त्यही भएर चाहिँ राति आइपुग्यौँ, 9 बजी राति आइपुगेको कारणले हिजो अन्तको भिडियो बनाउनु पाएन र अहिले चाहिँ बनाउँदैछु बिहान। र यो उयो चाहिँ भिडियो चाहिँ कान्छी छोरीलाई हालिदिँदै थिएँ हो, अमरनाथ गएको पनि हालिदिनु पर्यो भनेको थिएँ। त्यसको चाहिँ उयो बिग्रेको छ, फोन बिग्रेको छ। बिग्रेको कारणले चाहिँ अहिले अब हामी निक्लिने समयभन्दा अगाडि चाहिँ बनिँदैन होला भनेर त्यही कारणले चाहिँ ठुलो छोरीलाई हालिदिँदैछु। अन्यथा नसम्झिनु होला, त्यसको फोन राम्रो भइसकेपछि त्यसले नै हाल्नेछ, अथवा त्यसले हालेन भनेदेखिको चाहिँ मै नै अब नयाँ च्यानल खोल्नु पर्ला। तर खोल्छु त भने नि, अब छोरीको भनेको निकै नै भइसकेको छ। मेरो त अब नयाँ खोल्दाखेरि फेरि लाउनु पनि जान्दिनँ होला, सायदको कुरा हो गाइस। तपाईँहरूले माइन्ड नगरिकन हेरिदिनुहोस् ल, हेरिदिनुहोस् ठुलो छोरीको उसमा। म अब यो पठाउँदैछु ठुलो छोरीलाई, अन्त तपाईँहरूले राम्रोसँगले इन्जोय गर्नुहोस् होला। उताको उयो पनि देखाउँछु म, अमरनाथ यात्रा गएकोहरू पनि। तर अब त्यो चाहिँ ठुलो छोरीकोमा हुन्छ कि कान्छी छोरीकोमा हुन्छ कि मेरो नयाँ च्यानलमा हुन्छ, त्यो चाहिँ तपाईँहरूले फलो गरिरहनुहोस् होला। हुन्छ, यतिमै नै बाई बाई।